हेलो हेलो दर्शक नमस्कार। ल हेर्नुहोस्, यहाँ कतारमा यस्तो छङ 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 बग्ने खोला छ है, जहाँ कि हाम्रो नेपालमा पानीको मात्रामा धेरै मात्रामा भएको ठाउँमा पनि हामीले यसरी खोला भेट्न सक्दैनौँ। र यहाँ चाहिँ आज हेर्नुहोस् यस्तो छ खोला नदी, त्यहाँ हेर्नुहोस् उहाँ पानी जमेर बसेको छ, पौडी खेल्ने ठाउँ छ। ल हेर्नुहोस् कति राम्रो छहरा, कति राम्रो छ है। विदेश भनेको विदेशै हो, हाम्रो पनि नेपालमा यस्तै गरी गर्नुपर्ने हो। तर के गर्नु, हाम्रो नेपालमा कसैले पनि गर्दैनन्। ल हेर्नुहोस् त, यहाँ यति राम्रो छहरा छ, यति राम्रो झर्ना छ। ल हेर्नुहोस्, आहा कति राम्रो पानी छ होइन त। यो पानी यस्तो हाम्रो नेपालमा भइदिएको भए कस्तो हुन्थ्यो होला होइन। तर के गर्ने, नेताहरूले सबै बिगारेका छन्। अब भएको एउटा खोला नदी त राम्रोसँग संरक्षण गर्न सकेका छैनन् होइन, अरू त कुरै छोडिदिउँ। तर पनि ठिकै छु, परदेशमा आएर पनि अब यो परदेशी भूमिमा यो खोला नदी छहरा देख्न पाउँदा, अनि यो तपाईँको यतातिर रुख जङ्गल हेर्नुहोस्, यहाँ कति राम्रो देख्नु छ। ओहो, यस्तो मरुभूमि ठाउँमा पनि यस्तो हरियाली छ भनेदेखि अनि हाम्रो नेपालमा त सबै कुरो छ त यार, रोकेको केले होइन? हाम्रो नेपालमा पनि यस्तो हरियाली हुनुपर्ने, हरियाली काँडा काँडा हुनुपर्ने। ल हेर्नुहोस् त, यहाँ विदेशी भूमिमा यस्तो वन जङ्गल रुख, चित्तको लागि झाडी, यस्तै गरी कागती, यहाँ कागती, अब त्यो कागती फल्छ, यो पनि खान पाइन्छ। कति राम्रो डुल्लो छ है। तर हाम्रो नेपालमा सबै कुरो हुँदा हुँदै पनि, सबै कुराहरू प्रशस्त हुँदा हुँदै पनि, वन जङ्गल फुल सबै चिज हुँदा हुँदै पनि हाम्रो नेपालमा केही उन्नति हुन सकेको छैन, केही कुरो प्रगति हुन सकेको छैन होइन। तर एकदम दुःख लाग्छ परदेशी भूमिमा आएर हामीले यस्तो देख्न पाउँदा। हामी आफूलाई एउटा यस्तो लाग्छ कि हाम्रो देशमा सबै कुराहरू हुँदा पनि हामीले केही एउटा राम्रो छर्रा घर, एउटा कुनै पनि एउटा घुम्ने माउन्टेन जस्तो एउटा घुम्ने एभरेस्ट जस्तो यस्तो केही पनि नबनाइदिएको देख्दा एकदम दुःख लाग्छ। तर यो विदेशी भूमिमा आएर यसरी हेर्न पाउँदा, यसरी देख्न पाउँदा अत्यन्तै खुसी लाग्छ। तर के गर्ने, म यही आग्रह गर्न चाहन्छु हाम्रो सरकार जो भए पनि अहिलेको यो चुनावको माहौलमा, चुनाव माहौल चल्दैछ, जो भए पनि एउटा राम्रो सक्षम नेता हाम्रो देशको लागि आइदिनु पर्यो र यस्तै गरी विदेशी भूमिमा जस्तै गरी एकदम डेभलपमेन्ट गर्नु पर्यो। हेर्नु चारैतिर हरियाली छ, हाम्रो पनि चारैतिर हरियाली भएको ठाउँमा एउटा केही माउन्टेन, एउटा केही टुरिस्टलाई घुम्ने जग्गा एउटा बनाइदियो भने कति पैसा आउँछ खै। म यही भन्न चाहन्छु हाम्रो नेपाल सरकारलाई जसरी भए पनि जो भए पनि एउटा राम्रो नेता, सक्षम नेता, देशको लागि एउटा माया गर्छु, देशको लागि मर्छु भनेर आउनु पर्यो। त्यही हो, जुनसुकै पार्टीले जिते पनि, जुनसुकैले जिते पनि होइन, नेता भनेको यस्तो होस् कि हामीलाई देश बनाउनु पर्यो र जनताको आवाज सुन्नु पर्यो। यही चाहना छ हाम्रो यो परदेशी भूमिबाट। जय नेपाल, जय होस्।